सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
यादितरतसु चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। हे कृष्ण बाबु, तिमी गोकुलमा जाऊ, गोपी घरमा दही माखन खाऊ। हे कृष्ण वृन्दावनको बिहारी, उद्धार हाम्रो गरिदेऊ मुरारी, उद्धार हाम्रो गरिदेऊ मुरारी। हे रामचन्द्र, तिमी वनवास जाऊ, भोकै नबस, फल जल खाऊ। लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ, 14 वर्षमा घर फर्किआऊ। कैलाश नगर शिव तिम्रो बास, दर्शन दिएनौ मन भरिरास। दुष्ट दैत्यले गरे धर्म नाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। वक्रतुण्ड महाकायः कोटिसूर्य समप्रभः, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। आफ्नै भक्त सम्झी कृष्ण लगाइदेऊ न पार। आफ्नै भक्त सम्झी राम लगाइदेऊ न पार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको वास, जन्म जन्म देऊ न राम श्री अयोध्याको वास। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भिक्षा कति छन् बोकी ल्यायौ झोली, हेर्छन् रामले वैकुण्ठमा खोली। जन्मी भुलेको परिवारको नाता चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन हरिलाई मबाट। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। छोरा र छोरी अनि घरकी तिनारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। ध्यानमूलं गुरुर्मूर्तिः पूजामूलं गुरुर्पदम् मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। बोले सद्गुरुदेव भगवान को
जय हो।
बोले सद्गुरुदेव भगवान को
जय जय।
बोले सद्गुरुदेव भगवान
जय हो।
ठुलो घाटा नोक्सानी हुन्छ। घाटा त्यो समयमा हुन्छ, घाटा त्यो समयमा हुन्छ जुन समयमा काम गर्नका लागि दिन बनाएको छ, काम गर्दैनौ, रातमा के काम गर्ने, घाटा त्यो बेला, घाटा त्यो समयमा भयो। रातमा त आनन्दले सुत्नको लागि बनाएको छ, यदि हामी सुतेनौँ घाटा त्यो समय भयो। घाटा यो समय भयो जुन बेलामा कथा सुन्ने यस्तो अवसर प्रदान भएको छ, सुन्न मन लाग्दैन। त्यसैले आउनुहोस् भगवानको हरिनाम सङ्कीर्तन सँगसँगै यो अमूल्य समय प्राप्त भएको छ। लाग्न सक्ला यी श्यामसुन्दर आचार्य, कपिलदेव भट्ट, यी टोलीहरू यो 5-7 जना राख्ने नारायण पूजालाई अझै कार्यक्रम गरी हिँड्दा रहेछन्। कपिलदेव भट्ट फेसबुक सर्च गरेर हेर्नुहोस्, कति पण्डाल गाँस्नुपर्छ कपिलदेव भट्टको महायज्ञ, फेसबुक पेज पल्टाएर हेर्नुहोस्। प्रत्येक दिन 2000-2500 भक्त त कपिलदेव भट्टको कार्यक्रममा त्यति त मिनिमम कम्तीमा 7 दिनको अन्तरालमा प्रत्येक सप्ताहमा 1 लाख भन्दा बढी भक्तजनको आगमन हुन्छ आउने जाने क्रममा। तर अहिले एउटा नराम्रो हो हल्लाले पनि पिटेको छ। हामी डराउनु पर्ने समय पनि भएर हजुरहरू डराइरहनु भएको छ। मैले पहिलाबाट नै भनेको छु, जब यो प्रकृतिमा अपराध कर्महरू हुन्छन्, ये सबै अहिले आएका यी हावा भनेका पनि प्राकृतिक then हो। यो प्रकृतिबाट प्राप्त भएको हावा कसैको पेवा सम्पत्ति होइन, पानी कसैको पेवा सम्पत्ति होइन, मात्र यही प्राकृतिक देनबाट नै राम्रो हुन्छ या नराम्रो हुन्छ। कसैको निजी सम्पत्तिमा पानी गनिँदैन, कसैको निजी सम्पत्तिमा हावा गनिँदैन। जुन अक्सिजनले हामी बाँचिरहेका छौँ, जुन पानीले हामीलाई बचाइरहेको छ, तर जुन सौन्दर्यता, हरियाली, वन जङ्गल, जुन वातावरण यति आनन्दित छ, यही आनन्दित शोभायमान प्रकृतिलाई हामी नष्ट गराउँछौँ। यही शोभायमान प्रकृतिलाई हामी आज हटाउन प्रयत्न गर्छौँ। त्यसैले त यस्ता भाइरसहरू आउँछन्, हाम्रै कारणबाट आइरहेका छन्। जता जाऊ त्यतै फोहोर मैलाको दुर्गन्ध छ, जता जाऊ त्यतै फोहोर मैलाको दुर्गन्ध छ, जता जाऊ अहिले मुला काटे झैँ मान्छे काटिरहेका छन्। अरे थोडी मान्छे काटिनलाई जन्मेको हो है, अहिले मान्छे काटिरहेका छन्, रगतको खोलो यो पृथ्वी रूपी आमाको शिरबाट बगाइरहेका छन्। अनि किन आउँदैन प्राकृतिक यस्ता प्रकोपहरू? खै सम्मान? एउटा कुरो थाहा छ, यदि घरकी आमालाई हामीले सम्मान गरेनौँ भने ती घरकी आमाले पकाएर खान नदिउन्जेली हाम्रो पेट भोको हुन्छ। खाना दिनेवाला पनि आमा हो। यो पृथ्वीको काख प्रदान गर्नेवाला, यो पृथ्वीको शिर प्रदान गर्नेवाला पनि जगत जननी आमा हुन्। आज आमाको अपमान भइरहेको छ, आमाको शिरमा लत्याइरहेका छौँ, आमाको शिरमा जथाभावी दुष्कर्महरू गरिरहेका छौँ। अनि किन आउँदैन प्राकृतिक यस्तो? कसैलाई दोष नलगाऊ, हामी कोही दोषी छैनौँ, मात्र यो हाम्रै दोष हो, हाम्रै दोष हो। त्यसैले यी विकार भाव तत्त्वबाट बच्नका लागि नम्बर 1, वातावरणलाई अत्यन्त सुन्दर बनाउनु, फोहोर मैला दुर्गन्धलाई हटाउनु। अहिले त एकापट्टि लगेर फोहोर मैला गोदाम छ, त्यसको कुनै व्यवस्था छैन। हाम्रै घर फोहोर मैलाले गोदाम छ। अरे भक्त, गाउँघरको त कुरै छोडौँ, हाम्रै मनभित्र फोहोर मैलाको गोदाम छ, कहाँबाट हुन्छ आनन्द? हो, त्यही हृदय रूपी विकार भावलाई फाल्नको लागि, यही हृदय रूपी विकार भावलाई पन्छाउनको लागि एकम शास्त्रम, शास्त्रले बयान गरेको छ हरिनाम सङ्कीर्तन कलीमा उद्धार। कलीमा कुनै भगवानले भन्नुहुन्न काम छोडेर मेरै चिन्तन गर। कुनै भगवानले भन्नुभएको छैन तिमीले कमाएको सर्वस्व मलाई बुझाएर तिमी जोगी बनेर मागेर खाऊ। कुनै भगवानले भन्नुभएको छैन। मात्र भगवानले के भन्नुभएको छ? तिम्रो हातमा एउटा फल छ, यदि त्यो फल सिँगै मलाई चढाउनु पर्दैन, आधी तिमी खाऊ, आधी मलाई चढाऊ, मैले बास्ना खाने हो, मलाई चढाएको आधी पनि तिमी नै खाऊ। यति भन्नुभएको छ। मेरो शिरमा एउटा फुल चढाइदेऊ, त्यही फुल चढाएर तिम्रै शिरमा लगेर चढाऊ, मेरै प्रसादी बनाएर, मलाई सधैँ चाहिँदैन। मेरो स्वार्थको लागि मेरो भक्तलाई कहिल्यै दुःख दिन चाहन्न। भगवान कति दयाका सागर हुनुहुन्छ। भगवान कहाँ बस्नुहुन्छ थाहा छ? थाहा छ कि छैन? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च। हे बाबु नारद, न मलाई वैकुण्ठमा बस्दा आनन्द आउँछ, न योगी सन्त महासन्तको मेरो भक्तको मनमा बस्दा मलाई त्यति आनन्द आउँछ, न लक्ष्मीको साथमा बस्दा मलाई आनन्द आउँछ, न वृन्दावनको धाममा गएर बस्दा मलाई आनन्द आउँछ, न गोकुल धाममा गएर बस्दा मलाई आनन्द आउँछ। मलाई आनन्द आउँछ त मद्भक्ता यत्र गाह्यन्ति तत्र तिष्ठामि नारद।
जहाँ मेरा भक्तले मेरो नाम संकीर्तन जपेर बस्छन्, जहाँ मेरो भक्तले म प्रतिमा पत्रम पुष्पम फलम तोयम एक थोपा पानी चढाउँछन्, एउटा पात भने पनि टिपेर मेरो शिरमा चढाउँछन्, मेरो पाउको सेवा गर्छन्, त्यही जग्गामा मेरो वास हुन्छ, मलाई त्यहाँ आनन्द आउँछ। जहाँ भजन कीर्तन हुन्छ त्यही ठाउँमा भगवानको वास हुन्छ। यदि हाम्रो हृदयमा भगवान छ बस्छन् त हामी भन्छौँ, यदि मनमा सत्यता छ भनेदेखि भगवान बस्नुहुन्छ, मनमा सत्यता छैन भने हामी बस्दैनौँ। जुन घरमा माथिबाट घाम पानी ओत्छ त्यो घरमा हामी बस्छौँ, जुन घरमा माथिबाट घाम पानी ओत्दैन, पानी पनि सबै भित्र, घाम पनि सबै भित्र, त्यो घरमा त को बस्छ त? कोही बस्दैन। जुन घरमा दुर्गन्धै दुर्गन्ध छ त्यो घरमा को बस्छ? कोही बस्दैन। जसको हृदयमा भगवानको सत्मार्गको सत्यतावालाको सम्मान हुन्छ त्यसैको हृदयमा भगवानको वास हुन्छ। त्यसैले आउनुहोस् भक्त सज्जनवृन्द, भगवानको सबैभन्दा पहिलो पूजा खानेवाला, सम्मानित हुनेवाला शिवजीका छोरा एकनाथ सिद्धि गणेश भगवानको नाम सङ्कीर्तनसँगै आजको कथालाई हामी अगाडि बढाउँदैछौँ। आज विशेष कृष्ण जन्म, राम जन्म, माखन लीला, गोवर्धन पहाडको दर्शन अनि कृष्ण भगवानले कंसलाई मार्नु भएको कथा प्रसङ्गसँगै हामी आज पुग्नेछौँ, प्रवेश गर्नेछौँ। हजुरहरू मात्र एकाग्र भावबाट आनन्द लिनुहोला। बोल विघ्नहर्ता कर्ता भगवानको
जय हो। हरे गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश, गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। सेवा गर्छु भर पर्छु शरणमा जान्छु, सेवा गर्छु भर पर्छु शरणमा जान्छु, हजुरलाई भोग लगाई बल्ल प्रसाद खान्छु, हजुरलाई भोग लगाई बल्ल प्रसाद खान्छु। गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश।
सुनाले देख्छन्, चराले देख्छन्, त्यति मात्र होइन, कोठाभित्र बसेर खालौ भन्ने हजुरको प्रश्न आउँछ, त्यहाँ बसेर पनि खान सक्दिनँ। कसैको नजर भगवानको नजर छेक्न सकिँदैन, दुनियाँको नजर मात्र छेक्न सकिन्छ, त्यसैले मैले खान सकिनँ, भगवानको नजर मैले छेक्न सकिनँ, मैले सुम्पिदिएँ हजुरलाई बिस्कुट। बाबु हरि क्या बात, तिमी रहेछौ मेरो चेलो राम, तिमी भित्र कपट रहेछ, तिमी भित्र सत्यता रहेनछ, तिमीले भगवानलाई अहिलेसम्म पनि चिन्न सकेका रहेनछौ, तिमी सुध्रिनु पर्छ, फेरि तिमी गुरुकुलमा बसेर पढ्नै पर्छ, तिमी परिपक्व भएर रहन्छौ, तिम्रो पढाइ फेरि सुरु हुन्छ। बाबु हरि, अब तिमीलाई मैले पढाउन सक्दिनँ राजा, तिमी भगवानको परम भक्त बनिसक्यौ, तिमी आफ्नो आश्रमपट्टि जाऊ, निवास धामपट्टि जाऊ। सँगै बसेर पढेका दुईटा साथी मध्येमा राम भन्नेवाला फेरि पढ्नु पर्यो, किनकि उसले भगवान अझै चिन्न सकेन, सत्यता अझै चिन्न सकेन। हरि भन्नेवालाले सत्यतालाई चिनेर एउटै दुईटा बिस्कुटको परीक्षाबाट राम भन्ने चेलो फेल भए, हरि भन्ने चेलो पास भए। हामी भन्छौँ नि कोहीले पनि देखिया छैन, किन देख्दैन? हामीले के खाएको, के लाएको, के गरेको, कहाँ बसेको, कुन कुन लीलामा हामी अगाडि बढिरहेको, यो संसार यो दुनियाँले नदेखेर केही हुँदैन, भगवानले देखिरहनु भएको छ। त्यसैले भगवानको आँखा कान छल्न सक्दैनौँ। जसले भगवानको आँखा कान छलेर मैले काम गरेँ भन्छ त्यो व्यक्ति नर्कमा गएर पर्छ। जसले भगवानको आँखा कान छलेर केवल भगवानको भरोसामा बस्नेवाला व्यक्ति छ, त्यो व्यक्ति माथि सिँढी चढेर वैकुण्ठमा जान पाउँछ। झुटो बोले पनि नर्क जाने, एक अर्काको निन्दा गरे पनि नर्क जाने, आमा बाबाको अपमान गरेर ती छोराछोरी पनि नर्क जाने, सन्तानलाई जन्माएर जुन बाबाले वास्ता गर्दैनन् ती बाबा पनि नर्क जाने, छोराछोरी जन्माएर टोरा टोरी बनाएर जुन चाहिँ आमा अर्को सुख खोज्न अन्यत्र जान्छन् ती आमा पनि 84 लाखसम्म नर्कमा गएर पर्छ। मानकुट, जसले मान सम्मान गर्नुपर्ने व्यक्तिलाई अपमान गर्छ त्यो व्यक्ति पनि नर्क जाने। तुलाकुट भनेको चाहिँ जसले तराजु झुन्नाएर 1 किलो चिनीको मूल्य लिने तर चिनी दिने बेलामा अलिकति कम्ती दिने गर्छ भनेदेखि त्यो तराजु समाउनेवाला व्यक्ति पनि नर्क जाने। बरु दुई चार दाना बढी होस् घटी नहोस्, पैसो लिएपछि पुरा दिनुपर्छ, दिएन भने सिधै नर्क। जसलाई भन्छ धर्म काटा, धर्म बोकेको मान्छेले गल्ती गर्यो भने सबभन्दा बढी नरकको भागीदारी हुन्छ तराजु झुन्डाउनेवाला व्यक्ति। झुटो साक्षी, गल्ती नगरेकोलाई तैँले गल्ती गरेकै हो भनिदिने समाजमा एकोहोरो भयो। गल्ती गर्नेलाई उसले केही दियो भनेर लोभमा फसेर छोप्ने, गल्ती नगर्नेलाई सजाय दिनेवाला झुटो साक्षी बोल्ने बीचको तेस्रो व्यक्ति जो हुन्छ त्यो व्यक्ति पनि नर्क जाने। धर्मकूट, धर्ममा जसले खेलबाड गर्छ, धर्मको बहाना धर्मलाई झोली बनाएर जसले अत्याचार गर्छ, जसले नराम्रो व्यवहार कर्म गर्दै गर्दै जान्छन् ती व्यक्ति पनि नर्क जाने। थाहा भयो? मिठो पकाएर आफूले मान्नुपर्ने व्यक्तिलाई घरमा हुँदा हुँदै पनि वास्ता नगरिकन एक्लै खाने त्यो भान्से पनि नर्क जाने। अब पऱ्यो आपत, परेको परेन होइन, त्यो तरकारी चाखे त जाँदैन। हेर आमा झसङ्ग हुनुभएको छ, फेरि बानी अलिकति नुन कस्तो थियो, ल बर्बाद पर्यो, त्यो जाँदैन, त्यो त मिठो बनाउन चाहेको जाँदैन है, नआत्तिनुहोस्। जसले एक अर्काप्रति सत्मार्गको बाटो लागेर जान्छ, सबैलाई राम्रो बाटो देखाउँछ त्यो माथि जाने, सबैलाई जानी जानी नराम्रो बाटो देखाइदिन्छ त्यो नर्क जाने भनिकन। मासु खानेवाला पनि नर्क जाने को भन्दै बर्बाद पर्यो। मासु खानेवाला पनि जान्छ भनिएको छ, हेर्दा सबै खाने जस्तो देखिया छ, चोले निम्त उहीँ भेटौँला, सबैको भेट उहीँ हुने भयो। अब मासु खान छोड्ने कसरी? छोड्न पनि सकिन्छ। अब मासु छोडेको खान बानी लाग्छ कसरी? कोही एउटा घरमा दुईजना बुढाबुढी रहेछन्, श्रीमान श्रीमती। आ बुढी बाबु, मैले त मासु खान छोडियो भन्नुभएछ बुढाबाले। 4 महिनासम्म छोड्नु भएछ। गाउँमा काइला बाको छोरो त्यो मोरो कान्छोले खसी काटेछ। ती बुढी आमाले भन्नुभयो, लौ न बाबा, गएर 1 किलो ल्याइदिनुहोस् न, मेरो त घुँडा दुखेर खुट्टै टेक्दैन। यसो तैपनि तङ्ग्रिन्थे कि अर्कालाई मारेर खाएर तङ्ग्रिन्छ त कहिले, तैपनि तङ्ग्रिन्थे कि लौ न बुढाले ल्याइदिनु, लौ न तपाईँले काटकुट गरिदिनु पाए कस्तो होला। बुढाले पिस पिस पनि बनाइदिनु। बेलुका किन ढिला हुन्थ्यो, 4 बजेतिर बुढी आमाले सिठी लाउन थाल्नुभयो मासु। बुढा बाहिर फाटामा बसेर के भन्छन् थाहा छ? हेर न कति मिठो बनाएर मरे कि, मैले खाउन्जेली कति नमिठो बनाउँथेँ, हेर अहिले त हेर कति मिठो, कस्तो सा पकाइछ हँ? बेलुका त अलिकति झोल भने पनि नचाही छोड्यो मागेर मनमा नै विचार गर्नुभयो। बिचरा बुढी आमाले बुढा मासु खानुहुन्न, अर्को सब्जी बनाइदिनु भएको छ। बेलुका खाना खाने बेला बुढा गएर बस्नुभयो, तँलाई कति मिठो बनाएर मरे कि के, त्यो सिठी लाए बासनाले हेर मेरो त नाक तानिसक्यो, यतिले न चाहो। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।